हेलो गाइस, मैले यो आज सैजन र आलुको अचार बनाउन लागेको है। अब यसमा के के मिसाएँ भने मैले सैजन भनेको त थाहा छ हजुरलाई, यस्तो सैजन हुन्छ, लामो लामो हुन्छ, लामो हुन्छ यसको। बजारमा खोज्नुभयो भने सैजन बताइदिन्छन्। यसको अचार बहुत मिठो हुन्छ। र मैले आज सैजन र आलु उसिनेर र सैजनलाई पनि उसिनेर, दुइटालाई उसिनेर यो मैले अचार बनाउन लगाएको है। अनि यसमा मैले सैजन र आलुमा थोरै भाउ र तिल मिसाएर भुटेर यसलाई तिल पनि यसमा मिक्स गरिसकेको छु। र मैले यसमा नुन पनि स्वादअनुसार कति चाहिन्छ त्यो पनि हालिसकेर मोलिसकेको छु। र माथिबाट खुर्सानी हालिराखेको छु अहिले। अब यो खुर्सानी हालिसकेपछि माथि यसको खुर्सानीको माथि बेसार राखेर अनि यसलाई राम्रो तोरीको तेलले झान्नुपर्छ। झानेर अनि यसमा फेरि कागती पनि निचोर्नुपर्छ। म हजुरलाई देखाउँछु है। अब मैले यहाँ तेल तताउँदैछु है। यो तेल तताएर यो तेल तात्छ। अनि यो तेलले अचार झान्नुपर्छ। माथिबाट मैले यसरी खुर्सानी माथि मैले यसरी बेसार राखेको छु है। बेसार माथिबाट मैले अब यो तेल मैले तताउँदैछु। तेल तातेपछि अनि यस माथिबाट झान्नुपर्छ। तेल तात्दैछ। तेल तातिसक्यो। तेल तातिसकेपछि यसरी झानिदिनुहोस् है। यसरी झानेपछि यसमा अब कागती पनि निचोरेर हाल्नुपर्छ स्वादअनुसार। र यसरी कागती पनि यसरी निचोरिदिनुहोस् है स्वादअनुसार। अब कागती निचोरेपछि फेरि यसलाई राम्रोसँग मोल्नु है। यसरी मोल्नु, यस्तो मिठो हुन्छ। यसमा पिरो अमिलो है, यसमा पिरो अमिलो सबै भएको हुन्छ, मिठो हुन्छ। यसरी चारैतिर गरेर यसलाई मोलिदिनु है। मेरो हात सफा छ है। यसरी मोलिदिएपछि अनि यसमा थोरै यसरी धनियाँ मिसाइदिनु यसरी है चारैतिरबाट। अनि यो एकदम मिठो अचार बन्छ। हेर्नु, यस्तो मिठो हुन्छ यो अचार। हजुरले पनि बनाएर खानुहोला। यसमा सैजन र आलुको अचार हो। यसमा सैजन मसिनो गरी भाँच्नुहोस् अनि बजारमा पाइन्छ। अनि सैजनलाई भाँचेपछि त्यसलाई बोइल गर्नु अनि आलु पनि बोइल गर्नु। अनि दुइटालाई बोइल गरिसकेपछि थोरै भाउ र मैले चाहिँ भाउ र के अरे तिल मिसाउँछु। अब कसै कसैले तिल मात्रै गर्नुहुन्छ, भाउ पनि थाहा छ होला, कसैलाई थाहा छैन होला, तर भाउ र तिल मिसाएको मलाई मनपर्छ है। अनि त्यही भएर भाउ र तिललाई भुटेर अनि त्यसमा पिसेर, मिक्सरमा पिसेर अनि हालेको हो। अनि हालेर त्यसमा नुन स्वाद अनुसार अनि खुर्सानी अनि कागती सबै मिलाएर चट्ट अमिलो पिरो गरेर धनियाँ छर्केर हजुरहरू पनि खानु ल, मिठो हुन्छ। अनि कस्तो हुन्छ मलाई पनि भन्नुहोला। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। म नयाँ नयाँ हो, थाहा छैन, राम्रो बनाउन जान्दैन, त्यहाँदेखि सिकिरहेको छु है। मलाई पनि हजुरहरूले पनि के कसो बनाउनुहुन्छ, अरू पनि केही बनायो भने फेरि लिएर आउनेछु। धन्यवाद, नमस्कार सबैलाई है। मलाई सब्सक्राइब गरिदिनु न प्लिज ल। बाई।